ऊभौली पर्वलाई चाहिँ अर्को के नामले पनि चिनिन्छ भन्दाखेरि साथीहरू साकेला अथवा चण्डी पूर्णिमा पनि भन्छ हैन, चण्डी पूर्णिमा पनि भनेर चिनिन्छ साथीहरू। साकेला वर्षमा कतिचोटि मनाइन्छ?
दुईचोटि।
दुईचोटि, सही भन्नुभयो। यो अहिले हामीले यो भर्खर यो आएको कुन साकेला हो?
ऊभौली।
ऊभौली। तिमीहरू ट्विन्स हो? अनि कुन के हो तिमीहरूको नाम?
सुसना सुनैना।
के के अरे?
सुसना सुनैना।
नाचिसक्यो साकेला? अब ब्रेक हो यो? ब्रेक भएको? ए खाजामा के के छ खोइ?
खाजामा समोसा अनि जेलेबी अनि
हो।
उनीहरू लिएर आउनु निवेदन। सबै आफूले नै।
क्यामेरा फोकस केटा ल आना है बोतल। ओ सासु यता हेर्नु त्यहाँ फोकस। नमस्कार, म जङ्ग सर। आज पनि तपाईँहरूसँग अपडेट हुन आइसकेको छु। आजको न्यू भिडियो नयाँ भ्लग लिएर म चाहिँ एकदम आरामै छु, हजुरहरू पनि एकदम आरामै हुनुहुन्छ होला भन्ने होप गरेको छु। अनि साथीहरू विशेष गरी आज चाहिँ मिति 2000 वैशाख 18 गते यानकी शुक्रबारका दिन है। विशेष गरी आज चाहिँ साथीहरू बुद्दजयन्ती, मजदुर दिवस प्लस हाम्रो ऊभौली पर्व यानकी ऊभौली पर्वलाई अर्को हाम्रो के नामले पनि चिनिन्छ भने साकेला र चण्डी पूर्णिमा भनेर पनि चिनिन्छ। अनि सो साथीहरू सबैजनालाई चाहिँ हाम्रो बुद्दजयन्ती, मजदुर दिवस साथै ऊभौली पर्वको सबैजना हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनी देश तथा विदेशमा रहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूमा चाहिँ सबै यो हाम्रो बुद्दजयन्ती, मजदुर दिवस प्लस ऊभौली पर्वको चाहिँ शुभकामना दिँदै साथीहरू विशेष गरी तपाईँहरूलाई नै आज मैले चाहिँ फुल मनोरञ्जन दिनका लागि आजको भिडियो भ्लगमा चाहिँ आइसकेको छु। यहाँहरूकै साथी म जङ्ग सर। अनि सो गाइजहरू अब के भनौँ होइन, अनि आज चाहिँ साथीहरू विशेष गरी मेरो भ्लगमा चाहिँ यही होइन कन्टेन्टै यही छ है साथीहरू, ऊभौली पर्व। अनि साथीहरू कुन कुन ठाउँमा कुन कुन क्षेत्रमा मेला लागिरहेछ भन्ने कुरा साथीहरू तपाईँहरूलाई मैले हिजोको भिडियोमा भनेको थिएँ, कमेन्ट गर्नु है भनेर साथीहरू। अनि फाइनली साथीहरू आज चाहिँ मैले अनएक्सपेक्टेड प्लान भएको साथीहरू, मेरो नसोचेको प्लान भयो। म एकतिर जाँदै गरेको साथीहरू ड्याङडुङडुङ गरेको सुनेर साथीहरू ठ्याक्कै गएको त फाइनली साथीहरू त्यहीँ भेटेँ। अनि ओहो त्यहाँ जाँदा एकछिन खिचेँ त्यहाँको होइन सुट साकेलाको, अनि फेरि ए यो ठाउँमा लाग्दैछ है मेला भनेर थाहा पाएपछि साथीहरू एकदम दगुर्दै साथीहरू म जाँदैछु है। अनि सो साथीहरू अब बुद्दजयन्ती चाहिँ विशेष गरी किन मनाइन्छ भन्दाखेरि साथीहरू विशेष गरी हाम्रो यो बुद्ध महान व्यक्तित्व गौतम बुद्धको जन्म, ज्ञान प्राप्ति भनेको जस्तो बोधि भनिन्छ। अनि अर्को पुनर्निर्माण भनेको जस्तै परित्याग क्या साथीहरू होइन, गौतम बुद्धको जन्म, गौतम बुद्धले लिएको सुरुको जन्म, ज्ञान होइन, शिक्षा प्राप्त गरेको लास्टमा परित्याग भनेको आफ्नो ज्यान आत्मा चाहिँ उसको मृत्युसम्म चाहिँ लिइन्छ है साथीहरू विशेष गरी चाहिँ। अनि सो अर्को के हो भन्दाखेरि साथीहरू मजदुर दिवस पनि परेको छ नि त आज होइन। अनि यो मजदुर दिवस चाहिँ किन हो साथीहरू, हरेक वर्षको मे 1 मा साथीहरू मजदुर दिवस चाहिँ मनाइन्छ। विशेष गरी आज मजदुर मे 1 है, 1 तारिक हो। सो त्यही भएर साथीहरू मजदुर दिवस चाहिँ किन मनाइन्छ भन्दाखेरि जति पनि श्रमिकहरूको होइन, श्रम गर्ने मजदुरहरूको चाहिँ आफ्नो हक अधिकारहरूको लागि चाहिँ होइन मध्यनजर गरेर जस मजदुर दिवस मनाइन्छ। अनि विशेष गरी हाम्रो यो ऊभौली पर्व आज चाहिँ साथीहरू विशेष गरी ऊभौली पर्व चाहिँ बुद्दजयन्तीमा मनाइने गर्छ। हाम्रो ऊभौली पर्वलाई चाहिँ अर्को के नामले पनि चिनिन्छ भन्दाखेरि साथीहरू साकेला अथवा चण्डी पूर्णिमा पनि भन्छ होइन, चण्डी पूर्णिमा पनि भनेर चिनिन्छ साथीहरू। अनि विशेष गरी अब यो चण्डी पूर्णिमा अथवा यसलाई साकेला चाहिँ विशेष गरी राई जातिको होइन, राई जातिको एउटा पर्व हो नि त होइन, किराँत जाति भनौँ न होइन, किराँत वंश भन्न आएछ, किराँत जातिको साथीहरू विशेष गरी। अनि यो चाहिँ एउटा के हो भन्दाखेरि साथीहरू मैले के कुरो प्रसङ्ग के ल्याउँदै थिएँ भन्दाखेरि साथीहरू साकेला चाहिँ किन मनाइन्छ भन्दाखेरि नि साथीहरू अब साकेला चाहिँ विशेष गरी हाम्रो प्रकृति अनि अर्को पूर्वज र जीवनचक्र धेरै जुन एउटा सांस्कृतिक र धार्मिक पनि मानिएको हुन्छ। त्यही भएर साथीहरू एकदम जस आज साथीहरू म हजुरहरूलाई चाहिँ होइन यही सम्बन्धीको भिडियोहरू लिएर आउनेछु। अनि सो नमस्ते हो त। अनि सो गाइजहरू है विशेष गरी हाम्रो यो नगरपालिका है, यो नगरपालिका वार्ड नम्बर 5 कमल गाउँपालिका, कमल गाउँपालिका नगरपालिका।
कमल नगरपालिका वडा नम्बर 5।
नगरपालिका।
हाम्रो रतुवा अहिले चाहिँ साथीहरू म यो रतुवा पुलमा छु, ठ्याक्कै ऊ तल देखाइदिनुहोस् त। हो त्यहाँ साथीहरू देख्न सक्नुहुन्छ, त्यहाँ चाहिँ मेला लागिरहेछ। अनि सो गाइजहरू अब चाहिँ म त्यहाँ जाँदैछु, हजुरहरूलाई के कस्तो लाग्छ सबै त्यहाँको अपडेट देखाउने रहेछ है गाइजहरू है। हाम्रोतिर चाहिँ हाम्रो भन्दा नि साथीहरू झापा पर्छ, हाम्रो चाहिँ होइन इलाम हो। सो है हाम्रो जस इलाम क्षेत्रमा नि साथीहरू केही दिन पछाडि चाहिँ मेला लाग्दैछ, त्यसको पनि हजुरहरूलाई म अपडेट दिने नै छु भन्ने साथीहरू let's go.
इलाम।
नमस्ते।
नमस्ते।
आज यति राम्रो है राई ड्रेसमा सजी सजावट भएर चटक्कै गरगहना लाएर कहाँ जान रेडी हुनुभएको छ?
म हाम्रो नाइटासिटु अथवा तिलासी हाम्रो चाहिँ चुलाबाट तिन चुलाबाट उठाएर लगिन्छ बाहिर मन्दिरमा है। त्यसैमा मन्दिर धोएर हाम्रो इलाम चुलाचुलीमा चाहिँ भएर झापा तमल नगरपालिकामा फेरि पनि बुद्ध टोलमा हेर्न आएको छौँ र तपाईँ पनि आउनु होला।
तपाईँहरू पनि आउनु होला होइन।
अनि हामी घर फर्किँदैछौँ।
अनि नाना तपाईँलाई म एउटा प्रश्न गरेँ कि तपाईँलाई, साकेला वर्षमा कतिचोटि मनाइन्छ?
दुईचोटि।
दुईचोटि, सही भन्नुभयो। यो अहिले हामीले यो भर्खर यो आएको कुन साकेला हो?
ऊभौली।
ऊभौली। ऊभौली साकेला विशेष गरी किन मनाइन्छ, यसको विशेषता थाहा छ तपाईँलाई?
ऊ चाहिँ अझै भनेको चाहिँ होइन।
ऊभौली पर्व चाहिँ विशेष गरी मैले जाने अनुसार चाहिँ थोरै होइन, जस अहिले यतिखेर चाहिँ हामीले अन्नहरू होइन, अन्न बालीहरू चाहिँ के हो रोप्दैछौँ हो, रोप्नका लागि हो, उपज भनौँ न होइन, उपज कृषि बाली।
बाली चाहिँ रोप्दैछौँ र उत्पन्न होस् भनेर चाहिँ हामी चुलाबाट चाहिँ माग्दछौँ र त्यसलाई नै साकेला ऊभौली भनिन्छ।
ए भनेपछि विशेष गरी अहिले वैशाखमा भएको चाहिँ ऊभौली पर्व हो होइन। ऊभौलीमा चाहिँ साथीहरू विशेष गरी उपज कृषि बाली भनौँ न होइन, जस कृषिहरूलाई चाहिँ रोप्ने उयो गर्ने। अनि पछाडि अर्को साकेला कुन महिनामा मनाइन्छ?
उँधौली मङ्सिरे पूर्णिमा।
मङ्सिर पूर्णिमा। त्यसको विशेषता के हो, किन मनाइन्छ?
अब बाली नाली फलफुल उत्पन्न भइसक्यो भनेर चाहिँ हामीले चुल्हामा देखाएर खान्छौँ।
नुहागी गर्ने काम हो।
नयाँ बाली खान्छौँ हामी।
ए भनेपछि मलाई अहिले ठ्याक्कै नानाले भनेको स्पष्ट भयो है साथीहरू। मलाई अहिलेसम्म चाहिँ थाहा थिएन होइन, ऊभौली र उधौली भन्ने चाहिँ साथीहरू वर्षमा दुईचोटि मनाइन्छ होइन। ऊभौली पर्व चाहिँ साथीहरू विशेष गरी वैशाख पूर्णिमामा होइन, वैशाख पूर्णिमामा मनाइन्छ। यो चाहिँ विशेष गरी अब अहिले ऊभौलीदेखि चाहिँ हामीले लगभग बालीहरू चाहिँ लगाउने गरिन्छ होइन। अनि अर्को मङ्सिर महिनामा उधौली पर्व होइन, त्यो चाहिँ विशेष गरी अब अहिले रोपेको गरेको खेतीहरू चाहिँ पछाडि जस थन्क्याउने नुहागी गर्ने होइन, नुहागी देवतालाई हो यो सम्बन्धित रहेछ। त्यही भएर साथीहरू
चुल्हामा देखाउने र नयाँ बाली चाहिँ हामी चुल्हामा देखाएर मात्रै खाने गर्छौँ।
विशेष गरी चाहिँ ए त्यही भएर नुहागी भन्छ नि, नुहागी पूजा। अनि त्यही भएर साथीहरू यसले चाहिँ के केलाई समेट्छ भने प्रकृति होइन, अनि अर्को पूर्वज भनेको पूर्वज भइगयो, अनि अर्को जीवन चक्रसँग सम्बन्धित एउटा सांस्कृतिक र के हो,
म पछि फर्कन तिमी होइन यता।
ल ठिक छ। यसरी यसरी
अनि त
के अरे एउटा धार्मिक र सांस्कृतिकलाई चाहिँ यसले समेट्छ भन्दै अब साथीहरू हामी तिर लागौँ है। हामी चाहिँ अहिले साथीहरू मेला आइपुगेका छौँ, यहाँ देख्न सक्नुहुन्छ है, बबालै छ साथीहरू। यो चाहिँ साथीहरू हाम्रो यो के अरे दमकको साकेला थान यता
500 जोडी, 500 जोडी, 500 जोडी।
सबजनालाई सेवारो हो। अनि कुन ठाउँबाट आउनुभयो?
हामी दमक 9बाट।
दमक 9बाट टोली नै हो।
हजुर।
अनि नाचिसक्यो साकेला?
हजुर।
अब ब्रेक हो यो,
हजुर।
ब्रेक भएको?
ब्रेक भयो खाजा खाने।
ए खाजामा के के छ खोइ?
खाजामा समोसा अनि जेलेबी अनि।
अनि बुनुको नाम?
हजुर, मेरो नाम रूपा राई।
रूपा राई।
मेरो नाम चाहिँ साइना नुइटेल।
तिम्रो त के भनौ?
साइना नुइटेल।
साइना लुइटेल।
विपसा हस्ता।
तिम्रो?
ममता कालीकोटी।
ममता। अनि आजको यो साकेला मेला कस्तो लागिरहेछ?
एलिसा राई।
हो?
हामीलाई चाहिँ बब्बल लाग्यो।
अब अपकमिङ मेलाहरू चाहिँ कता कता छ?
अब 26 गते 5 नम्बरमा छ, अनि त्यस पछाडि होइन, अनि जेठको 10 गते हाम्रो घरतिर छ, दमक 9मा 5 नम्बर।
26 गते, 26 गते कहाँ अरे?
दमक 5।
5 नम्बर होइन चुलाचुली?
दमक 5 नम्बर, हजुर त्यहीतिरै हो।
चुलाचुली मेरो गाउँ हो नि, त्यता भेट्नुपर्छ है, म पनि त्यता हुन्छु।
ए हस् हुन्छ,
अनि अब भरे बुनुहरूको भिडियो आउँछ ल।
हस् हुन्छ, तपाईँको युट्युब च्यानल
मेरो युट्युब च्यानल जङ्ग सर छ ल, सबको ल।
हस्
भरे प्रोफाइल युट्युब के अरे थम्बनेल यही राखिदिन्छु है, त्यति बसी देखिन्छ नि ल।
हुन्छ, हस्
नेक्स्ट मेलामा भेट्ने है, म त्यहीँ हुन्छु ल।
हुन्छ, बाई by.
ल ल, bye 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 Bye, see you. तिमीहरू ट्विन्स हो? अनि कुन के हो तिमीहरूको नाम?
सुसना सुनैना।
के के अरे?
सुसना सुनैना।
सुसना र सुनैना।
सुनैना।
ए कस्तो अप्ठ्यारो, गङ्गा र जमुना चाहिँ राख्नु पर्थ्यो नि है, अलिकति अप्ठ्यारो। कुन दिदी कुन बहिनी?
म दिदी या बहिनी।
ए हेर कति राम्रो सुहाएको यो के लु तिमीले लाएको यो पहिरन छ नि, यो तिमीले घाँटीमा लाएको के भन्छ त यो ठुलो हेर त।
यसलाई
तिनीहरूको नाम भन त।
यहाँ कण्ठ।
त्यो कण्ठ। अनि अर्को
यसको त मलाई पनि थाहा भएन।
हो तिमीले लाएको यो पोते।
पोते।
अनि अर्को
यो राईको।
राईको के हो त्यसको नाम?
राईको होइन, त्यो लिम्बू। लिम्बू सिलाम सागमा।
हो सिलाम सागमा। खोइ देख त कति राम्रो देखेछ है सिलाम सागमा। अनि यो तिमीले यो शिरमा लगाएको चाहिँ के हो यो?
शिरबन्दी।
शिरबन्दी। अनि आज के चण्डी नाचेको हो? आउँछ? कति राम्रो नि। अनि भरे नि तिमीहरूको भिडियो आउँछ ल भरे, लगाइदिउँ कि नलगाइदिउँ युट्युबमा?
हुन्छ।
नचाहिँदैन भन्नु,
लगाइदिनु कि नलगाइदिनु?
नचाहिँदैन भन्नु।
लगाइदिनु। अनि कुन युट्युबमा हेर्ने थाहा छ? जङ्ग सर युट्युब च्यानल हेर्नु ल, भरे आउँछ ल। दुईजनाकै गीत गाउन आउँछ? एउटा आउँदैन साकेलाको बारे? आउँछ? नाच्न आउँछ? नाच्न त अघि निकाल्यो नि, गीत गाउन आउँदैन? ए ल कति राम्री राम्री रे। कति कति कक्षा पढ्छौ?
छ।
ए दुईजना 6 हो? कुन स्कुल?
बालज्योति।
बालज्योति। ए 5बाट पास गरेर गएको? ए ल ल ल सेवारो ल। यता घाम हानु नि, यता चाहिँ राम्रो आएको रहेछ। अनि आज चाहिँ हामीसँग नाना हुनुहुन्छ है यता, अनि हाम्रो मनिष ब्रो, अनि यता हाम्रो खुसी दिदी, हाई हेलो खोइ।
म मेरो
नाना आज हामी कहाँ आएको छौँ?
यो झापा 5 नम्बर बुद्ध पहिलोचोटि
गाउँपालिका कि नगरपालिका?
नगरपालिकामा
नगरपालिका वाडा नम्बर 5।
आएको छु।
साकेला थान अलिक वर आएको छौँ
पहिलो पल्ट आएको छु।
हो, पहिलोपटक हो। एकदम धेरै मार्केट भइरहेको रहेछ यहाँ होइन, कत्रो कत्रो डलहरू क्या। एकछिन म भिजिट गर्छु। हजुर हो हुन्छ ठिक छ। ए चस्मा कस्तो राम्रो राम्रो रहेछ खै यता हेर त। अनि जे साथीहरू मलाई चाहिँ थाहा थिएन होइन, मेला यति ठुलो लाग्छ भन्ने कुरा थाहा थिएन। अनि जेस म चाहिँ यता अहिले साथीहरूबाट थाहा पाएर आएको, एकदम ठुलो रहेछ साथीहरू। म तपाईँहरूलाई सबैलाई भिजिट गराउँछु ल, सबै ठाउँ के कस्तो छ।
त्यो उयो भाडा लिएर उयो माग्नु पर्छ जता पैसा पैसा ल आउनु न उहाँ।
पहिला सबै घुमिसकौँ न ल मनिष, एकचोटि सबै घुमौँ ल,
के भयो?
पहिला घुमिसकौँ न सबै। अनि हेरौँ के सुन भन्दा कम छैन, हराइमा डर छैन किन्ने कसलाई? ए राम्रो रहेछ, किनिदेऊ न बहिनीले। हेर
त्यस्तो लाउनु
के भरे नाच्नु।
किन्ने भयो, पहिला घुमिसकौँ न, अनि
अलिक पछि जाउँ। भित्र आउँछु न।
यसो गरौँ कि पहिला घुमिसकौँ अनि मेरो भिडियो पनि सकिन्छ अनि एकछिन बसौँ ल। यता ल, यताबाट होइन बस्ने, अनि ल यता पहिला भिडियो सक्नु पऱ्यो नि त साथीहरू होइन।
अनि गइहालौँ ल, नभन्नु न फेरि। हामी त जाँदैन
यता ल, यताबाट भिजिट हानौँ न।
ल हिँड्नु।
अब के के छ हामी सबै भिजिट गर्छौँ ल। यता आउन त। यता चाहिँ साथीहरू हाम्रो बाबाले रहेछ।
उता उता हिँड्नु न।
यो साइडमा चाहिँ आमामामा कति खाउँ खाउँ लाग्दैछ त, कति खाउँ खाउँ लाग्दा किन न हो।
हाम्रो सासु
साथीहरू जेस आजको यो मेलामा चाहिँ होइन के के छ होइन सबै तपाईँहरूलाई मैले चाहिँ अपडेट गर्दैछु है साथीहरू। यतातिर देखाउँदैछु है, यता एकदम धेरै छ, मार्केट खाइरहेछ, एकदम एकदम ठुलो लागिरहेको रहेछ। यो चाहिँ फोटोहरू होला नि, दुई चार खिचाउने होला, खिचाउँछौ
यो त मन्दिरा म्याम पो हो त।
हो। अनि यहाँ पनि एकदम ठुलो रहेछ। बब्बा लाग्छ क्या यो चाहिँ मलाई, यो चाहिँ दामी लाग्छ घुम्न। हेलो नमस्ते, ल ल ल welcome छ है भाइ बहिनीलाई।
भ्लग बनाउनु भएको ल सेवा।
ल हजुर, ल ल एकदम ल सेवाहरू ल। अनि
कसले खेलाएको? तपाईँ हो यहाँको?
को नाना खेल्ने हो? को खेल्ने?
काम गर्नु।
ए ल आऊ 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 यता यता, पहिला घुमिसकौँ न। छिमेकीहरू अहिले हेरौँ साथीहरू, एकदम है एकदम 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 रमाइलो रहेछ साथीहरू मेला चाहिँ। मैले चाहिँ सोचेको थिइनँ, फर्स्ट टाइम यहाँ आएको। यहाँ देख्न सक्नुहुन्छ।
गुलियो खाँदैन यिनीहरू।
ए यो भाइको पसल त यहाँ रहेछ नि,
होइन।
बिकिरहेछ भाइ। ल अहिले आउँछौँ भरे। त्यो साथी हाम्रो होइन, म त लान्छु नि जुनै मेलाबाट नि,
अझै
बिकिरहेछ नि चाचा। ल ठिक छ। यो के को लागि?
जेली जेरी।
जेली नि? ओके। के लाने? यता यता घुमौँ न पहिला सर, र यही घुम्नको लागि त आएको, त्यही घुमिसकेर त उयो गर्ने।
त्यो घाममा के
अनि साथीहरू बेस अनएक्सपेक्टेड साथीहरू, आज अनएक्सपेक्टेड प्लानै भयो साथीहरू, नसोचेको है। यता चाहिँ साथीहरू हाम्रो साथीहरू चाहिँ डाइस खेल्दैछ। अब डाइस खेलेको ठाउँमा चाहिँ साथीहरू हामीले त्यो भिडियो सुट हान्नु हुँदैन नि त होइन। अनि त्यही भएर साथीहरू म चाहिँ यता अलिकति कभर गर्दैछु। लगभग आजको मेला चाहिँ साथीहरू एकदम है ठुलो लागिरहेको रहेछ साथीहरू, पुरै एरियामा पनि लाग्यो है सबै। यो साइड चाहिँ साथीहरू अलिकति अर्कै छ्याङहरूको रहेछ यता सबै। के मजाको नि यो मिक्सर,
100 रुपियाँ आयो।
100 रुपियाँ आयो त्यो खाइदिनु
कति आयो अरे?
100।
ए यो साइड हान्नु 100 रुपियाँ आएको डाइस खेलेर।
अँ।
आमामामा लक्की आज त तपाईँ हो। यो साइड भिजिट यताबाट।
कस्तो आइज
अनि साथीहरू हामी यो साइड जाँदैछौँ है। यो साइड पनि एकदम मजाले लाग्यो। ए यो चाहिँ एउटा गेम रहेछ नि। यो चाहिँ के गेम? यो चाहिँ के हो यो? ए हो,
यो ल
यो एकदम यो चाहिँ लक्की 7 भन्ने धागोमा भए ऋणी री हुनेछ अरे। यस्तो सम्बन्धी चाहिँ आउँदैन साथीहरू मलाई।
फेरि
के भयो अरे?
ऊ खेल्ने अरे
आऊ आऊ, नानाको धेरै पैसा भएछ कि साथीहरू, आमामा जे पनि खेल्ने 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 भन्छ। बरु किनिदिनु नि त पैसाले, म खान्थेँ क्या मजाले। नाना पैसा धेरै भएको, बरु मलाई किनिदिनु न खानेकुरा, म खान्छु होइन साथीहरू। हो, कति राम्रो राम्रो ब्याङ्गलहरू रहेछ साथीहरू। यो चाहिँ के त्यो साइडमा पनि रहेछ। ए त्यता मनिष, ओइ यता यता, हामी यताबाट टर्निङ हान्नु त। के खेल्ने? त्यस्तो नखेल्नु।
उयो गरेको क्या
अब
अब उयोहरू लिएर आउनु निवेदनहरू
अनि कि निवेदन चाहिँ आफैले लेखेर ल्याउनु पर्यो, के गरेर लेख्नु पर्यो निवेदन?
सबै आफूले नै हो।
ल
हिँड्दैन अलिकति।
यो कति अल्मलेको छिटो आउनु नि। को अरे? ए काकी, ए यहाँ पनि आउनु भएको थियो। अब किन्न ए के अरे दोकान बस्नु लगाउनु न नि। कति अरे?
10
10 रुपियाँ। अनि 10मा कति धेरै आउँदो रहेछ त, किन्दो
यिनीहरू पनि 10 यिनीहरू
सबै 10 अरे। एउटा लगिदेऊ।
पैसा दिएको छैन, उठाएको छैन होला है। यस्तो भनेको होइन बहिनी।
सबै यो मार्केट रहेछ है, तातो तातो सामान त। त्यहाँतिर हामी चाहिँ त्यहाँ माथि माथिल्लो साइडमा चाहिँ मेलाहरू लागेको रहेछ होइन, यसो बजारहरू दोकानहरू। अनि हामी चाहिँ अब यता भित्री साकेला, यो साइडमा चाहिँ एकदम ठुलो साकेला थिएछ साथीहरू, मलाई थाहा थिएन। अब हामी जाँदैछौँ। यो त कत्रो थिएछ है, थाहा थिएन म त।
तपाईँलाई यहाँ बसेर म खोजेर आउँछु।
त्यस साकेला हेर्नेहरूको भिड एकदम धेरै माहौल रहेछ होइन साथीहरू। आज चाहिँ हामी चाहिँ अब यहाँदेखि यता विशेष गरी यो साइडबाट चाहिँ देखिँदो रहेछ। अनि आएको यहाँ चाहिँ साथीहरू साकेला थान यहाँ रहेछ यहाँभित्र है। किन हौ? ए ल गरिदिनु, पख्नु यताबाट खिचिदिउँला म। नानाको भिडियो तानिदिनु अरे। ल राम्रो देखेछन् ल। ए लगाइदिनुहोस् न ल टपक्कै। ल भयो,
Thank you.
Welcome.
आज यहाँ त एक दिन मात्रै, अब फेरि पर हुन्छ नि सीतापुरीमा नि भाइ।
अब सीतापुरीमा चाहिँ लानु राम्रो गर्नुहुन्छ 16 गते।
लगभग साथीहरू हामीले चाहिँ यस्तो भिजिट गरिसक्यो है अहिले चाहिँ।
हजुरको सहयोगले मेरो लागि एकदमै ठुलो सहयोग हुनेछ।
अनि मोबाइल पनि तातिरहेछ है, अनि चिसो पानीले छेप्दै होइन, छेप्दै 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 लाउनु पर्यो नि।
हजुरको सहयोगले नै मेरो जीवनयापन चलाउन एकदमै मद्दत पुगेको छ। आइदिनुहोला थोरै थोरै हजुरहरूको सहयोगी हात अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु।
पानीको बोतल। अनि यही एकदम भिडभाड छ साथीहरू यहाँ चाहिँ। लगभग अब 3 बजिसक्यो, अब चाहिँ घर जानुपर्ने हुन्छ है नाना।
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी र जे 100 रुपियाँ गोटा, हरेक पनि 100 रुपियाँ गोटा, छानी र जे 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
भिडियो तान्छु ल हाई। आमामा छिमेकी नै पर्नु छ, केमा आउनुभयो?
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि
यहाँ चाहिँ हरेक माल 100 रुपियाँमा रहेछ। के लानु नि?
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी र जे 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
हरेक माल के लाने छ? राम्रो छ 100 रुपियाँ अरे। हरेक माल 100 रुपियाँ अरे। के राम्रो रहेछ,
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी र जे 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
कति राम्रो है। उयो साइडहरू कति राम्रो राम्रो छ।
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी र जे 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, जे 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
त्यो केक बनाउने हो त्यो। त्योभन्दा यहीँनिर लानु न बरु होटलमा।
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी र जे 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
एउटा मात्र नि सहेको होइन, त्यो
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी र जे 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी र जे 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी र जे 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ,
तपाईँको इच्छा। तिनवटा किन्नु भयो?
हरेक माल 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ गोटा, जे लगे पनि 100 रुपियाँ गोटा, छानी र जे 100 रुपियाँ गोटा, हरेक माल 100 रुपियाँ, हरेक माल 100 रुपियाँ, हरेक माल।
भयो भयो। त्यसो नाना।
साथीहरू हामी चाहिँ ठ्याक्कै आज चाहिँ मेला पनि घुमघाम गरेर आइपुग्यो साथीहरू। अनि म चाहिँ ड्रेस चेन्ज गरेर होइन हल्का अब चाहिँ भिडियो इन्डिङ गरिदिउँ न भन्ने र ठ्याक्कै होइन घरबाट पनि थोरै सुट हानिरहेको छु साथीहरू। अनि आजको मेरो भिडियो चाहिँ एकदम लामो नै भयो साथीहरू, किनभने अब यस्तो मेलाहरू अनि हर कुरा होइन अलिक उयो हुँदै चाहिँ साथीहरू भिडियो अलिक लामो आउँछ, किनभने साथीहरू सबैलाई होइन सबै परिवेशहरू सबै जुन एउटा मान्छेको भिडभाडहरू सबै त्यहाँको मेलामा भएको परिवेशहरू माहौलहरूलाई कभर गर्दाखेरि साथीहरू थोरै होइन लामो हुने हुन्छ नि त। अनि सो अब जेस र पनि हजुरहरूले चाहिँ अब होइन यतिन्जेलसम्म साथ सपोर्ट र माया देखाएर यतिन्जेलसम्म हेरिदिनु भएकोमा सबैजना गड अफ भ्युवर्सहरूलाई thank you so much दिँदै साथीहरू भोलिको अर्को भिडियोमा आउने नै छु भन्ने साथीहरू यहाँहरूको साथी म जङ्ग सर चाहिँ बिदा हुन चाहन्छु। See you guys, love you all.